नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, थोरै खुसी र उत्साह र धेरै पीडा, दुःख, कष्ट दिएर विक्रम सम्वतको 2072 को वर्ष नेपालीहरूको घर आँगनबाट बिदा भएको छ र नयाँ वर्ष 2073 प्रारम्भ भएको छ। 2072 को वर्ष देशमा संविधान जारी भएको हिसाबले एउटा उल्लेख्य वर्ष रह्यो भने भूकम्प, बन्द, विरोध, हडताल, नाकाबन्दीबाट नेपाल र नेपालीले जे जस्तो पीडा कष्ट भोग्नु पर्यो, यस हिसाबले यो वर्ष एउटा दुःख पीडाको वर्ष रहन पुग्यो। यस्ता प्राकृतिक र मानव सृजित विपत्तिका साथै सरकारको कमजोर उपस्थिति र कमजोर राजनीतिक प्रतिबद्धताका कारण नेपालको अर्थतन्त्रमा ठुलो मार पर्न गयो र अहिले नेपाली अर्थतन्त्र निकै कठिन मोडमा उभिएको छ। आर्थिक विकास दर चालु आर्थिक वर्षमा 1% भन्दा तल हुने अनुमान गरिएको छ भने महँगी बढेको छ र जनताका अप्ठ्याराहरू बढेका छन्। यस्तो अवस्थामा आजको हाम्रो यो 2073 को बीज टकको पहिलो श्रृङ्खलामा कुराकानीका लागि हामीले पूर्व अर्थमन्त्री सांसद सुरेन्द्र पाण्डेज्यूलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पूर्व अर्थमन्त्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो अब 2072 को कुरा गर्दा नेपाली अर्थतन्त्रका लागि यो निकै अप्ठ्यारो वर्ष रह्यो। यो वर्ष अर्थतन्त्रमा जे जस्तो प्रहार भयो त्यसको प्रभाव, नकारात्मक असर भावी दिनमा कति देखिन्छ होला?
सबभन्दा पहिला त आज नयाँ वर्ष हो।
हजुर।
यो माउन्टेन टेलिभिजन परिवार र समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो 72 जस्तो 73 नहोस् भन्ने शुभकामना दिन चाहन्छु र 73ले हामी सबै नेपालीहरूलाई प्रगति पथमा, समृद्धिको पथमा कमसेकम पनि कष्टबाट चाहिँ मुक्त गरोस् भन्ने म भन्न चाहन्छु।
हजुर। हजुर।
अब तपाईँको प्रश्नमा म आउँछु। सबभन्दा पहिला त यो गएको वर्षको जुन कुरा गर्नुभयो, खास गरी मैले यो 7 महिना माघसम्मको चाहिँ डेटा हेर्दा कस्तो देखेँ भने दुईटा हिसाबले मूल्यको अवस्था कस्तो रहेछ भनेर हेर्दाखेरिमा हाम्रो चाहिँ यो चाहिँ खुद्रा भनौँ न
मूल्य वृद्धि विरुद्ध। हजुर।
रिटेल चाहिँ मूल्य वृद्धिमा चाहिँ 11.3% रहेछ, 11.3, जबकि भारतमा 5.2 छ, 5.2 भनेको भारतमा भन्दा हामी डबल छ र दुई अङ्कमा चाहिँ हाम्रो मूल्य वृद्धि छ र यसले हाम्रो पैसाको मूल्य भनौँ न डिभ्यालुएसन भइरहेको छ, मूल्य वृद्धि बढेको छ अर्को अर्थमा भन्दा।
हजुर। डबलै भन्दा हजुर। हजुर।
अब दोस्रो चाहिँ हाम्रो रोजगारीको स्थिति के रहेछ अथवा ज्याला दर हेर्दाखेरि पनि ज्याला दरको पनि एकातर्फ 10%को 11%को इन्फ्लेसन, ज्याला दर चाहिँ 5.4 रहेछ भनेको मूल्य वृद्धिको अपेक्षामा चाहिँ ज्यालाको वृद्धि चाहिँ आधा मात्र रहेछ हैन।
आधा मात्र छ, जीवनस्तर तल झर्ने।
त्यसले के देखाउँछ भने दुईटा अपोजिट कुरा हो, पे गर्नुपर्ने तिर्नुपर्ने पक्ष चाहिँ बढेर गयो, प्राप्त गर्नुपर्ने पक्ष चाहिँ घट्यो।
हजुर। हो। हजुर। घट्यो।
यसले यसको जीवनमा मानवमा सामान्य मान्छेको दैनिकी जीवनमा के प्रभाव परेको होला भन्ने कुरा यसैबाट अन्दाज गर्न सकिन्छ कि मूल्य वृद्धि चाहिँ भयो, पाउनुपर्ने ज्याला बढ्न सकेन अथवा बढेको दर चाहिँ कम भयो, यसले गरिबीलाई थप बढायो गएको वर्षले। अब त्यो बाहेक अब भूकम्पबाट सृजित समस्याहरूले 81 मान्छेलाई गरिब बनायो, त्यो त फेरि विषय अलगै छ। यो त समग्र देशभरिको चाहिँ सालाखाला चाहिँ वृद्धि मूल्य वृद्धिको चाहिँ आकलन हो यो।
अलगै छ मूल्य वृद्धि र आर्थिक स्थितिको। हजुर। हजुर।
तर जुन एरियामा जसको घर चाहिँ भत्क्यो, जसका सम्पत्तिहरू तहस नहस भए, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर या उनीहरूसँग घरभित्रै भएका कतिपय सम्पत्तिहरू पनि नष्ट भए होला, पशुधन पनि नष्ट भए। त्यसबाट अचानक उनीहरूको जुन जीवनमा आइपरेको यो कठिनाइ थियो, त्यसबाट हुने सृजित भएको गरिबी र त्यसबाट उत्पन्न भएका समस्या त बाँकी नै छन्। ती 14 जिल्लामा होला या छिटफुट असर 29 जिल्लासम्म पनि छ।
हजुर, हो,
झन्डै झन्डै भनौँ न देशको आधा भूभाग जस्तोमा चाहिँ होइन 45% भूभागमा नकारात्मक प्रभाव छ।
त्यसको नकारात्मक प्रभाव पर्यो। हजुर,
र अब त्यो बाहेक त्योभन्दा पनि अझ गम्भीर स्थितिमा कसरी देखा पर्यो भने पछिल्लो समय जो नाकाबन्दीको अवस्था देखा पर्यो, पेट्रोलियम पदार्थको आपूर्ति अघिल्लोले चाहिँ केही एरियाका मान्छे मात्रै प्रभावित भएका थिए, यो चाहिँ हर परिवार हर व्यक्ति पर्यो, देशभर नै।
देशभर यसको। हजुर
त्यसको असर पनि के छ भने इकोनोमीमा चाहिँ व्यक्तिको जब व्यक्तिले तिर्नु त्यतिखेरको असर चाहिँ अवस्था कस्तो देख्छु म भन्दा व्यक्तिले चाहिँ वस्तु चाहिँ पेट्रोल पनि प्रयोग गर्यो, डिजेल पनि प्रयोग गर्यो, ग्यास पनि प्रयोग गर्यो, मूल्य चाहिँ बढिहाल्यो,
हजुर, बढ्यो,
किन ब्ल्याकमा कालो बजारीमा अथवा गर्यो, मौलायो, बढीमा हाल्यो, किन अभावले गर्दाखेरि चाहिँ विभिन्न माध्यमबाट विभिन्न तरिकाहरूबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ दैनिकी चलाए।
कालोबजारी मौलायो। हजुर, हो,
एकातर्फ पे गर्नुपर्ने बढेर गयो, कामको फेरि अर्को अवस्था के गर्यो भने त्यसले सधैँ दिनभरि चाहिँ के भनेदेखि लाइन लागेर चाहिँ ग्यास तेलको लागि चाहिँ लाइन लाग्नु पर्दा उसले काम गर्नुपर्ने समय पनि काममा खर्चिन सकेन, आर्जन घट्यो, खर्च बढ्यो।
खर्च बढ्यो।
त्यसले पनि हाम्रो चाहिँ के भने गरिबी उत्पादन पनि बढ्न सकेन, किनभने दिनभरि चाहिँ उत्पादन गर्नुपर्ने मान्छे लाइन लगाएर वस्तु लिनमा मात्रै बस्नु परेपछि त उत्पादनको कार्य स्वाभाविक रूपमा घट्ने भयो। यो सबै हिसाबले चाहिँ अर्थतन्त्रमा गम्भीर नकारात्मक असर परेको छ। र यसको अब हिजो एउटा कुन मिडियाले भनेको मैले सुन्दै थिएँ, 15 खरबसम्मको चाहिँ लस आकलन गरिरहेछन् यो सबै हेर्दाखेरिमा।
हजुर,
अगाडि नै 5-7 अरब 7 खरबको लस भूकम्पबाट भनिरहेकै थिए, भनेपछि झन्डै हाम्रो जिडिपीको बराबर एक वर्षको हाम्रो जिडिपी बराबर जति चाहिँ यो गए वर्ष चाहिँ हामीले नोक्सान बेहोरेका छौँ।
एउटा घाटा नोक्सान हुनु पुग्यो।
अब आउँदो वर्ष चाहिँ अब यसको प्रभाव त केही समयसम्म रहन सक्छ, किन भन्दा भन्नुहोस् न बिग्रेका घर र नोक्सान भएका सम्पत्तिको रिकभरी पनि त्यसको पुनर्प्राप्ति अथवा त्यसलाई चाहिँ पुरा गर्नको लागि ती मान्छेहरूलाई त समय त लाग्छ नि, एकै वर्षमा पुरा हुँदैन, केही वर्ष लाग्छ।
हजुर
अब दोस्रो यो विगतका बन्दहरूबाट यो नाकाबन्दीबाट उत्पन्न समस्याको रिकभरी प्रयास गर्दा यो चाहिँ अलिक छिटो हुनसक्छ,
हजुर,
अरू नोक्सानभन्दा पनि यसको अलिकति प्रयास चाहिँ गतिका साथ जाँदाखेरि पनि अलिकति छिटो गर्न सकिएला। मानवीय एउटा प्रयास चाहिँ बढाउने हो भनेदेखि, सरकारको प्रयास बढाउने हो भनेदेखि त्यसले अलिकति छिटो हुनसक्छ र यो काम चाहिँ अबको सरकारको चाहिँ प्राथमिकता हुनुपर्छ अबको दिनको भन्ने लाग्छ मलाई।
अब जस्तो मानव सृजित समस्याहरू भए, बन्द विरोध हडताल र भारतको नाकाबन्दी र प्राकृतिक विपत्ति भूकम्प भयो, यी त छँदैछन् पूर्व अर्थमन्त्रीज्यू। यसमा सरकारको प्रतिबद्धताको स्तर कमजोर र उपस्थिति पनि कमजोरका कारणले पनि जति यसलाई केही अझ क्षति हुन नदिनु पर्ने थियो र जनताका कष्ट कम गर्ने एउटा प्रयास हुनु पर्ने थियो, त्यस कारणले पनि जनताका दुःख कष्ट बढेको र अर्थतन्त्र यति खराब अवस्थामा पुगेको हो जस्तो लाग्छ यहाँलाई?
होइन, एउटा कुरा चाहिँ जस्तो भन्नुहोस्, म यसमा अलिकति प्र्याक्टिकल भएर व्यवहारिक भएर मूल्याङ्कन समीक्षा गरौँ भन्छु।
हजुर,
नाकाबन्दीको जो पक्ष छ त्यो चाहिँ कतिपय कुरा सरकारको बसभन्दा बाहिर पनि थियो, त्यो कुरालाई होइन हाम्रो बसमा मात्रै थिएन, त्यो कुरामा सरकारलाई एक्सक्युज गर्न सकिन्छ र उसको प्रयास चाहिँ उसले अब राष्ट्रिय हितलाई ध्यानमा राखेर आफ्नो अडान लियो, झुकेन, एउटा पोजिटिभ पक्ष पनि छँदैछ, तर त्यो हाम्रो बसभन्दा बाहिर थियो।
बाहिर पनि थियो नाकाबन्दीको कुरो हो। हजुर हजुर हजुर
तर बसमा भएको कुरा चाहिँ कति गर्यो कति गरेन भन्ने कुरा चाहिँ समीक्षा अहिले आवश्यक छ। त्यो चाहिँ मलाई के लाग्दछ भने के चाहिँ गर्न सक्दथ्यो भन्दा जस्तो मान्नुहोस् न भूकम्प पीडितहरूलाई 2 लाख रुपियाँ दिने पहिलेको सरकारले घोषणा गरिसकेको थियो, त्यो 2 लाख रुपियाँको इमिडिएट निकासा गरिदिएको भए धेरै मान्छेहरू चाहिँ मलाई लाग्छ ग्रामीण भेगका यो 14 जिल्लाका अथवा 29 जिल्लाका जहाँ हामीले विभिन्न रूपले चाहिँ क्षतिपूर्ति दिने भनेका छौँ, त्यो त्यहाँका मानिसहरूको झन्डै झन्डै 80% भन्दा बढीले चाहिँ आफ्नो घर आफै बनाउँथे या गाउँमा सामूहिक रूपले कहिले कसो घर कसले बनाउने कहिले कसो घर कसले बनाउने गरेर पनि हाम्रो गाउँघरका अर्म पर्म गर्ने जुन चलन छ त्यो सिद्धान्त त्यो तरिकाद्वारा पनि काम हुन सक्थ्यो।
हजुर,
2 लाख रुपियाँ चाहिँ तत्काल निकासा गरेको भए त्यो गर्न सक्थ्यो सरकारले। यो सरकार बनिसकेपछि पनि सम्भावना के थियो भन्दा त्यो पैसा चाहिँ उसले निकासा गर्न सक्थ्यो। त्यो काम चाहिँ समयमा भएन भन्ने मलाई लाग्छ। त्यसो गरेको हुनाले के हो भने सरकारले 2 लाख दिन्छ, तपाईँहरू बरु भन्नु पर्थ्यो हामी यो 2 लाखको सीमाभन्दा अहिलेको राष्ट्रिय परिस्थितिले सकेनौँ, हाम्रो ट्रेजरीमा हाम्रो पैसा भएन, या विदेशीले दिने पैसा पनि यसैभित्र मात्रै सीमित हुने भयो, भोलि आएछ भने त्यसमा अतिरिक्त कुनै सपोर्ट गर्न सक्ने भए गरौँला, तर अहिले चाहिँ हामीले गर्ने यो चाहिँ हामी इमिडिएट गर्छौँ, यो अवधिभित्र यति दिन्छौँ, यो अवधिभित्र यति दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू काममा थाल्नुहोस् भनेर पैसा निकासा गर्नको लागि गृह र चाहिँ स्थानीय विकास मन्त्रालयको चाहिँ समन्वयमा काम सुरु गरेको भए मलाई लाग्छ 80% मान्छेले घर बनाइसक्थे र त्यसले अलिकति रोजगारी पनि सिर्जना हुन्थ्यो, अलिकति त्यो हिजोका मलम भनौँ न चोट पनि कम हुन्थ्यो।
हजुर,
अब बर्खा आउन लाग्यो, हिजो जाडो थियो हिउँदमा, जाडो महिनामा, अब यो समय चाहिँ के भने मान्छे फेरि हाम्रो कस्तो चलन छ भन्दा सरकारले दिन्छ 2 लाख रुपियाँ पाउनेवाला छौँ, कतै आफूले बनाइयो भने चाहिँ त्यो पैसा दिँदैन कि सरकारले, आशंका गरेर आफै पनि नबनाउने अनि सरकारले पनि नदिने हुँदाखेरिमा त मानिसको चाहिँ जीवन एउटा अप्ठ्यारोमा छ।
त्यो आशंका रह्यो। हजुर
हो, यो काम चाहिँ सरकारले गर्नु पर्थ्यो, गरेन भन्ने मलाई लाग्छ।
हजुर, एउटा
यसको लागि फेरि म के भन्छु भने भूकम्प प्राधिकरणको जरुरत पनि थिएन, केही पनि थिएन। किन गृहबाट पैसा फ्लो गरिदिनको लागि र स्थानीय विकासबाट पैसा फ्लो गर्नको लागि भूकम्प प्राधिकरणको त जरुरतै छैन। भूकम्प प्राधिकरणका अरू काम थिए। अरू काम भने के भने जस्तो मान्नुहोस् सरकारी संरचना पनि भत्किया छन्, हाम्रा पुरातात्विक भवनहरू पनि भत्केका छन्, धरहरा भत्केको छ, अरू छ, जो त्यो निकायले गर्नुपर्ने अलगै छुट्टै काम छ होइन।
भत्किएको छ,
व्यक्तिगत लेभलमा चाहिँ त त्यो भूकम्प प्राधिकरणले धेरै काम गर्नेवाला छैन भोलि पनि, हदै भए उसले टेक्निकल सपोर्ट केही इन्जिनियरको एउटा ब्याकअप दिन्छ होला, कति होला होइन, इन्जिनियरै कति छन् त्यसको लागि, त्यो त उसले मान्छेको चाहिँ प्रतीक्षा पर्खाइ पनि छैन, फेरि त्यसको लागि ठुला इन्जिनियरको जरुरत पनि छैन होइन।
छैन, त्यो पनि देशभरमा कति उपलब्ध गराउने। हजुर हजुर, हो, छैन, गाउँका घरहरू बनाउनु।
गाउँका घरहरू बन्नको लागि त्यत्रो ठुलो इन्जिनियर, त्यत्रो प्राविधिक एउटा चाहिँ ज्ञानको आवश्यकता पनि थिएन।
हजुर, हो,
त्यसो हुँदा त्यो काम चाहिँ केही समय लिएर गर्दै, किन भन्दा त्यो सरकारी लेभलका कामहरू भएको हुनाले मान्छेहरू त्यसप्रति त्यति धेरै ऊ पनि हुँदैन थिए, मान्छे अथवा व्यक्तिगत घर परिवारलाई नोक्सान हुँदैन, त्यसले प्रभाव पार्दैन थियो, सरकारी कामको रूपमा हुन्थ्यो।
हजुर हजुर,
अरू व्यक्तिगत चाहिँ घर परिवारका मानिसहरूलाई चाहिँ नोक्सानमा पीडित मानिसहरूलाई चाहिँ त्यो पैसा दिनु पर्थ्यो। र अहिले तपाईँहरू मार्फत पनि म भन्न चाहन्छु, अहिले पनि पैसा निकासा गरोस् सरकारले। म के सम्भावना देख्छु भने 2 महिनामा नि घर बन्छ गाउँमा। अहिले पनि वैशाख, आज जेठ छ, यो 2 महिना पानी त्यति पर्दैन, असारैसम्म पनि आधा आधी असारसम्म घाम चर्कै हुन्छ होइन, लामा दिन पनि छन्, धेरै काम पनि हुनसक्छ। सरकारले अहिले नै पैसा दिने हो भने पनि मलाई लाग्छ निकै ठुलो चाहिँ पुनर्निर्माणको काम चाहिँ खास गरी व्यक्तिगत तवरका घरका घर निर्माणको काम चाहिँ हुनसक्छ, त्यो काम गर्नुपर्छ
तर अहिले जुन गति देखिन्छ त्यस हिसाबले अब भूकम्पबाट गत वर्षको बर्सातमा बाहिर बस्न बाध्य, त्यसपछि जाडोमा, अहिले फेरि चैत वैशाखको हुरी गर्मीमा जुन पीडा भोगेर मान्छेहरू बसे भूकम्प पीडित, अब बर्खामा पनि करिब करिब त्यस्तो हुने बढी सम्भावना देखिन्छ नि होइन?
होइन। यो अहिलेको यही छाँटले त त्यस्तो देखिएको छ, तर मैले अहिले अघि भने नि त्यसको लागि कुनै भूकम्प प्राधिकरणको च्यानलको जरुरत छैन, हुन्छ नि।
देखिएको छ। हजुर, हो,
त्यसको भाइ हाम्रो अलिकति अप्रत्यक्ष चाहिँ सरकारी च्यानल हुँदै जानुपर्ने के जरुरी छ?
छैन।
सिधै हाम्रो लिस्टिङ भएका नाम परिवारहरू छन्, त्यो लिस्टिङ भएको परिवारमा का व्यक्ति मुलीलाई बोलाउँदै ल तिमी चाहिँ घर बनाऊ या भनेर त्यो 2 लाख रुपियाँ मध्ये ल अहिले 1 लाख रुपियाँ हामी इमिडिएट दिन्छौँ, 1 लाख रुपियाँ चाहिँ 1 महिनापछि दिन्छौँ भनेर सुरु गर्ने हो भने धेरै मान्छे त घर बनाउन थालिहाल्छन् नि, र 2 महिनामा पनि हुन्छ, मैले अघि नै भने नि।
हजुर हजुर, हो, हजुर,
तर होइन, पैसा दिन चाहिँ फेरि सरकारले त्यही ढिलाइ गरिरह्यो भने मान्छे पैसा आउला र गरौँला भनेर कुरेर बस्छ। यसको अर्को पनि नोक्सान छ, जति ढिलो भयो त्यति धेरै वस्तुहरू महँगो होला, के होला, बनाउन सक्ने क्षमता पनि कम हुन्छ।
हो,
त्यो हुनाले छिटो जति छिटो गर्यो पैसाको पनि त पर्चेजिङ भ्यालु चाहिँ घट्दै जान्छ नि त पछि हुँदा त, अहिले गर्नु पऱ्यो भन्ने मान्छु म पनि पैदा हुन्छ
घट्दै जान्छ, घट्दै जान्छ, एउटा निराशा पनि पैदा हुन्छ। अब अर्को, अब जुन 72 सालको आर्थिक स्थितिको समीक्षाको क्रममा पूर्व अर्थमन्त्रीज्यू, यसले 72 सालले एउटा विपत्ति दियो, कठिनाइ दियो, यसले केही पाठहरू अर्थतन्त्रलाई सिकाएको छ नि होइन, परनिर्भरता।
निश्चित रूपमा
अब त्यो सिकाएको पाठलाई अलिकति कार्यरूपमा अगाडि बढ्न खोजेको देखिन्छ, विगतको अलिकति समीक्षा गर्दा।
होइन। अहिलेसम्म त त्यो देखिने विश्वास गर्ने ढङ्गले आइसकेका छैन, कुराकानीको लेभलमा सुनिन्छ हुन्छ नि।
हजुर,
छलफलमा, बहसमा, गोष्ठीमा अब चाहिँ आत्मनिर्भर हुनु पर्यो भन्ने कुरा धेरै धेरै सुन्ने गरिन्छ, होइन?
सुन्ने गरिन्छ। हजुर
अब नहुनुभन्दा त्यति कुरा गर्न थाल्नु पनि पोजिटिभ कुरा हो।
हजुर,
केही पनि नहुनुभन्दा
केही होला भन्ने आशा गर्ने ठाउँ रहन सक्छ।
कुरा गर्नु चाहिँ त्यो पोजिटिभ कुरा हो।
हजुर
तर परिणाम नदिकन मान्छे कोही पनि त्यसप्रति खुस हुन सक्दैन, सन्तुष्ट हुन सक्दैन। कुराले मात्रै हुँदैन। एउटा हाम्रो पार्टीको नेता मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो जहिले पनि, कुराले चिउरा भिज्दैन साथी हो भन्नुहुन्थ्यो कि चिउरा भिज्न कि दही दुध चाहिन्छ कि नभए पानीले भए पनि भिजाएर खानुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
कुरा त्यही हो, कुराले हुँदैन, कामै गर्नुपर्छ। र काम चाहिँ के हो भनेदेखि अब परिणाम दिने गरी काम सुरु गर्नुपर्छ। त्यो काम चाहिँ भन्छौँ नि हामी युद्ध गतिमा चाहिँ अगाडि बढ्नुपर्छ, तीव्र गतिमा अगाडि बढाउनुपर्छ,
किन नेपालमा अहिले यसो सरसरी हेर्दा कुनै पनि काम एक पाइला अघि बढ्न पनि ठुलो कठिन देखिन्छ हरेक विकासका कामहरूमा, अर्थतन्त्रका विभिन्न पक्षमा?
होइन?
यो एउटा कार्यदक्षता, क्षमता ह्रास हुँदै गएको स्थिति देखिन्छ नि, होइन? यहाँहरूले हेर्दा कस्तो लाग्छ?
होइन, ठिक छ, त्यो हो, त्यो छ।
हजुर
कार्यदक्षता राजनीतिज्ञहरूमा पनि कम छ, हुन्छ नि। मन्त्री हुनुभन्दा अगाडि म के काम गर्ने, त्यो मैले कुन मन्त्रालय पाउँछु, त्यो मन्त्रालयको काम के हो भन्ने पूर्व जानकारी केही पनि नभएका मान्छेहरू त्यहाँ गएर मैले यो गर्छु भन्ने प्लानिङ योजना नभएका मान्छेहरू त्यहाँ पुग्छन्।
हजुर हजुर
अनि केही समय ब्रिफिङ र के भन्नेमा बित्छ, सरकार खुस्किने बेला भइसक्छ अनि कार्यान्वयन। अब त्यसलाई सबभन्दा धेरै चाहिँ के हो भनेदेखि इनिसिएट गर्नुपर्ने कर्मचारी तन्त्र हो, जो स्थायी छ, स्थिर छ।
हजुर
त्यसको पनि मनोबल चाहिँ के छ भने अब माथिल्लो सचिव लेभलका मान्छेहरूको छिटो छिटो सरुवा, तलका मान्छेहरूको पनि विभिन्न समयको चाहिँ त्यो खालको सरुवा, अब अरू विभिन्न समस्याहरू झन्झटहरू त छँदैछन्, ट्रेड युनियनका झन्झट, अरूका झन्झट, त्यो जम्मै कामले गर्दा त्यो ब्युरोक्रेसी पनि आफैमा दक्ष छैन, दक्षतामा आधारित छैन।
हजुर,
जस्तो मान्नुहोस् न, कुनै योजनाको लागि चाहिँ एउटा विषयको दक्षता चाहिन्छ, अर्कै विषय पढाए मान्छे त्यहाँ पुगेको हुन्छ, होइन?
त्यहाँ पुग्छ। हामी एकैछिन रोक्यौँ, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हस्
आदरणीय दर्शकहरू, आजको बिज टकमा हामी खास गरी भर्खरै समाप्त भएको 2072 को वर्षमा भएको आर्थिक गतिविधिको समीक्षा र अब 2073मा गरिने अपेक्षाका बारेमा कुराकानी गर्दैछौँ। र आज कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थमन्त्री सांसद सुरेन्द्र पाण्डेज्यू। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामी समीक्षा गर्दैछौँ 2072 को वर्षमा नेपालको आर्थिक स्थितिका बारेमा र अब सुरु भएको 2073मा आर्थिक क्षेत्रमा गरिएको अपेक्षा लगायतका विषयमा आज कुराकानी गर्न स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्व अर्थमन्त्री सांसद सुरेन्द्र पाण्डेज्यू। फेरि पनि स्वागत छ पूर्व अर्थमन्त्रीज्यू।
हस्, धन्यवाद।
जस्तो अब नेपालको स्थिति हेर्ने हो भने अहिले सरकारसँग खासै रूपमा प्राथमिकता कुन क्षेत्रलाई प्राथमिकता दिने, कुन आयोजना सञ्चालन गर्ने, त्यसलाई कति प्राविधिक चाहिने र परेको खण्डमा तयारी अवस्थाका आयोजनाहरू पिडिए गर्ने जस्ता कुराहरू, डिपिआर भइसकेका आयोजनाहरू पनि छैनन् र कहिले पनि यी परेनन् प्राथमिकतामा। यहाँ अर्थमन्त्री हुँदाखेरि यो तयारी अवस्थामा आयोजनाहरू राख्नु पर्यो भनेर नि केही प्रयास गर्नुभयो नि, होइन?
हो,
तर खासै काम भएको देखिएन नि।
होइन, ठिक प्रश्न गर्नुभयो। यस्तो मैले अघि भन्दै थिएँ यो ब्रेकमा जानुभन्दा अगाडि, समस्याहरू छन् र हाम्रो राजनीतिक लेभलका, ब्युरोक्रेसी लेभलका, जनता लेभलका विभिन्न लेभलका समस्या छन्।
हजुर हजुर,
तर प्रायोरिटी केमा गर्ने? अब हिजोको जस्तो मात्रै कुरा गरेर भएन।
हो,
अब कुन क्षेत्र चाहिँ प्राथमिकताका साथ जाने हो, एउटा दुईटा विषयमा केन्द्रित हुनु पर्यो, 10वटा 20वटा कुरामा होइन। जस्तो उदाहरणको लागि अघि यहाँले भन्नुभयो पिडिए लगायतका अरू धेरै कुराहरूमा हामी छलफलमा बस्यौँ भने कस्तो चिज आउँछ भन्दा जम्मै चिज गर्नु पर्यो भन्ने आउँछ। जस्तो मान्नुहोस् हरेक चिज एकैचोटि गर्नु पर्यो भन्ने आउँछ, हरेक उत्पादन एकैचोटि गर्नु पर्यो।
हरेक चिज गर्नु पर्यो। हजुर
फेरि हाम्रो भूगोलको अवस्था, परिस्थितिको अवस्था कस्तो छ भन्दा जस्तो तराईदेखि हिमालसम्म जानुभयो भने हिमालमा पनि धान फल्छ, तराईमा पनि फल्छ।
हजुर हजुर,
हिमालमा फल्ने मकै तराईमा पनि फल्छ। अनि त्यसो भए जम्मै चिज जहाँ पनि हुन्छ भनेर फल्छ भन्ने आधारमा उत्पादन गर्ने कि कुनमा चाहिँ बेसी वैकल्पिक भन्न अन्य कुरा चाहिँ धेरै उत्पादन हुन्छ त्यसमा जाने, मूल्यवान चिज कहाँबाट धेरै आउँछ त्यहाँ जाने, होइन?
लान त भएन। हजुर
सबै चिज सबैमा हुने सम्भावना छ हाम्रो देशमा, तर लाभ कहाँ जाने, कहाँ जाने, यो कुराको छनौट गर्नुपर्ने, यो कुराको निर्णय गर्नुपर्ने खाँचो छ।
छ, तर तुलनात्मक लाभको दृष्टिले कहाँ जाने? हजुर
जस्तो उदाहरणको लागि म एउटा दुईवटा उदाहरण दिन्छु अनि म अर्को कुरामा पनि आउँछु। मैले जनताको तटबन्ध, तराईमा तटबन्ध चाहिँ एकदम समस्या भयो र मान्छेहरू चाहिँ रुवाबासी हुने स्थिति भयो, बाढीले चाहिँ कटान गर्ने भएपछि ठुल्ठुला 10वटा आयोजन चाहिँ नदीहरूमा जनताको तटबन्धमा र 10-10 करोड दिएर 1 अरबको प्रोजेक्ट नयाँ सुरु गरेँ।
हजुर,
हिजो अस्ति मैले सोधेको थिएँ, यो जनताको तटबन्धमा अहिले कतिवटा खोलालाई चाहिँ समाविष्ट गरिएको छ भन्दा अहिले 27वटा खोला पुगेछ। जो मन्त्री आयो त्यसमा आफ्नो चाहिँ जिल्लाको खोला हाल्यो,
जोड्दै, हजुर जोड्दै जाने। हजुर
जोडिदिएको। अब भन्नुहोस् पैसा चाहिँ नबढाउने, अनि त्यो खोला बढाउँदै गएपछि के भने कहीँ पनि काम हुँदैन, यता र उता पैसा छरेर चाहिँ खाएर सक्यो। अब त्यो कति उपयोग भयो भएन त्यसको कुनै मूल्याङ्कन पनि छैन, पुग्दो पैसा कुनै वर्ष दिएको छैन। मेरो सोच के थियो भने उत्तरदेखि दक्षिणको सम्म सिमानासम्म खोला तटबन्ध गरेर निरन्तर भनौँ न कहीँ नछोडिकन तटबन्ध गरेर एकचोटि सकिदियो भने त त्यो खोलामा त गर्नु परेन, अर्को खोला गरे पनि होइन।
हजुर,
त्यो मोडलबाट केही थोरैबाट सुरु गरौँ। त्यस्तै वेल स्टडिड कुनै प्रोजेक्टहरू छ कि छैन भनेर हेऱ्यो, छैन। त्यसको लागि मैले चाहिँ स्टडी गर्ने सिस्टम गरेँ र पछि के भएछ भने मैले त्यो कन्सेप्ट ल्याएँ। पछि त्यो स्टडी गर्नको लागि पनि पैसा त चाहियो, पैसा छुट्याइदिएन, कम छुट्याइदियो भने के हुने भयो?
चाहियो। हजुर,
त्यो प्रोजेक्ट ब्याङ्किङको भनेर अवधारणा आयो तर प्रोजेक्टको अध्ययन गर्नलाई पैसा छैन, अनि कसरी प्रोजेक्ट ब्याङ्किङ चाहिँ ले कार्यान्वयनमा पाउँछ?
कामै नहुने। हजुर हो,
अहिले चाहिँ बल्ल करिब 1 अरब रुपियाँ चाहिँ प्रोजेक्ट ब्याङ्किङको लागि राखेको रहेछ, होइन? भनेको माने त्यो अवधारणासँग टाइअप हुने खालको बजेटसँगको लिङ्कअप हुनु पर्यो। कति त्यो डिपिआर बनाउन के गर्नको लागि चाहिने पैसा, अध्ययन गर्नको लागि कति पैसा चाहिन्छ, त्यो पैसा सँगसँगै व्यवस्था भयो भने त्यो पैसाले के गर्छ, प्राविधिकको खोजी अरू तमाम कुरा सँगसँगै जान सक्छ।
हो,
होइन त्यहाँ पैसा चाहिँ छुट्याएन, अवधारणा मात्रै ल्याएर त हुँदैन। मैले त्यतिखेर सुरुमा पैसा पनि राखेँ, अवधारणा पनि गरेँ, बिचमा डिस्कन्टिन्यू भयो अथवा त्यही रूपमा चाहिँ पैसा जान सकेन अनि काम भएन।
हजुर
त्यस हुनाले अब स्पेसिफाइड के हुनु पर्यो भने यो प्रोजेक्ट ब्याङ्किङमा पनि 1000 प्रोजेक्ट अध्ययन गर्ने होइन, मेरो धारणा त्यो पनि होइन, सबै अध्ययन गरौँ भन्ने होइन नि।
हजुर,
अहिले हाम्रो लागि हामी चाहिँ आगामी 10 वर्षमा गर्नुपर्ने प्रोजेक्टहरू तोकेर ती प्रोजेक्टहरूको चाहिँ के भने डिटेलमा चाहिँ प्रोजेक्ट रिपोर्टहरू बनाउने र त्यो चाहिँ कार्यान्वयनमा तत्काल लानलाई सजिलो होस् भएर त्यो प्रोजेक्ट ब्याङ्किङको चाहिँ कुरा चाहिँ गर्न खोजेको।
प्राथमिकता तोकेर गर्नु पर्यो। हजुर
एउटा त्यो काम गर्नु पर्यो, स्पेसिफाइड हुनु पर्यो त्यहाँ पनि, होइन?
हजुर,
सबै आवश्यकताका कुराहरू जम्मै हजार हजार अथवा 200 500 प्रोजेक्टको अध्ययन गरेर बस्ने होइन, त्यो भलि गरौँला, तर अहिले चाहिने चाहिँ हामीले स्पेसिफाइड रूपले गरौँ एउटा। दोस्रो, अब सुरु गरिने कुनै पनि चाहिँ उत्पादनदेखि लिएर कुनै पनि परियोजनाहरू कुनै क्षेत्रमा पहिला परिणाम ल्याउँ, सबैतिर एकैचोटि परिणाम ल्याउने चेष्टा नगरौँ। मेचीदेखि महाकाली, पूर्वदेखि पश्चिमसम्म एकैचोटि विकासको मूल फुट्दैन।
जोड्दैन हाम्रो साधन र स्रोतले।
हाम्रो पैसा धेरै थोरै छ, त्यो थोरै साधन भएको हुनाले पहिला एक ठाउँ गरौँ, त्यसको परिणामको आधारमा त्यसको समीक्षा गरेर अर्को ठाउँमा त्यसलाई लिएर जाउँ।
हजुर
त्यसो गऱ्यौँ भने छोटो अवधिमा नतिजा आउन सक्छ। त्यो मोडलमा जानुपर्छ भन्ने पक्षमा छु।
हजुर, जस्तो अब अहिले संविधानमा जेठ 15 गते बजेट प्रस्तुत गर्ने एउटा निश्चित मिति तोकियो। यस हिसाबले अब यहाँहरू अर्थमन्त्री भएको बेलाको जस्तो बजेटको अब ब्रिफकेस फुटाल्ने जस्तो अवस्था नआउला भन्ने विश्वास गर्न सकिन्छ। तर पनि सरकार एउटा राजनीतिक दरिलो र प्रतिबद्ध सरकार गठन हुने अवस्था संविधानको जुन प्रावधानहरू छ त्यसबाट देखिन्छ। पूर्व अर्थमन्त्रीज्यू, जस्तो अहिले पनि विभिन्न दलका सरकारहरू र ती दलहरूका विभिन्न आकांक्षा तिनलाई सम्बोधन गर्दा गर्दै देश त झन् आर्थिक अवनतितिर लाग्ने जुन अवस्था छ त्यसलाई नयाँ संविधानले एउटा दरिलो बहुमत प्राप्त र आर्थिक एजेन्डालाई अगाडि बढाउन खोज्ने हो भने गर्न सक्ने अवस्था सृजना हुने देखिन्छ।
होइन, यसमा यस्तो छ, अब हाम्रो संविधानको व्यवस्था केही जटिल छन्।
जटिल छन्। हजुर
त्यो जटिल के छ भन्दा हामी बहुमत ल्याउन नसक्ने खालको पद्धति अवलम्बन गरेका छौँ।
हजुर हजुर
समानुपातिक छ चुनाव, 40% 40% चाहिँ संसदमा समानुपातिकबाट आउने व्यवस्था छ र समानुपातिकको कारणले कुनै पनि दलले बहुमत ल्याउँदैनन् कि भन्ने अवस्था छ।
हो, समानुपातिक। हजुर हजुर
अब अहिले त झन् कसैको बहुमत छैन, यो त सङ्क्रमणकाल भयो, अब नयाँ चुनाव नभएसम्म त तत्काल हामीले बहुमतको अपेक्षा गर्नु पनि मिल्ने कुरै भएन।
हजुर
संविधान छ तर हामीले 2 वर्ष यही सङ्क्रमणकालमा चल्नुपर्ने अवस्था छ।
चल्नुपर्ने आवश्यकता छ।
अब तर अब यो व्यवस्था भएको हुनाले कहिले बहुमत आउँदैन, यस्तै हुने भयो देश भनेर यसलाई छोड्नु पनि त मिल्दैन। त्यसमा दलहरूले अब नयाँ दक्षता चाहिँ निर्माण गर्न लाग्नुपर्ने होइन र सहकार्य अब आवश्यक छ, सहकार्य बेगर मुलुक जाँदैन।
अब यस हजुर
हामीले ब्रिटिस पार्लियामेन्ट्री सिस्टम या भारतको पार्लियामेन्ट्री सिस्टम यहाँ ल्याएका होइनौँ, त्योभन्दा केही भिन्न स्वरूपमा यो आएको छ पार्लियामेन्ट्री सिस्टम, तर केही भिन्न स्वरूपमा आएको छ भन्ने कुरा मनमा राखेर यो अहिले जुन हाम्रो देशमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई पनि सरकारमा बसौँ भन्दा उहाँहरूले के भन्नु नि, यो लोकतन्त्रमा प्रतिपक्ष चाहिँ बलियो हुनुपर्छ र त्यसले लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा गरेर ऊ जो बाहिर बस्यो नि, यो बाहिर बस्ने कुरा चाहिँ यो किन मिल्दैन भन्दा यो भारत वा बेलायतको चाहिँ मल्टिपार्टी डेमोक्रेसी छ नि, बहुदलीय प्रणाली होइन, जहाँ बहुमतको शासन र अल्पमतको प्रतिपक्ष भन्ने जस्तो मात्रै मोडलको ठ्याक्कै उस्तै चाहिँ हामीले कपी गरेनौँ यहाँ।
हजुर चाहिन्छ। हजुर हजुर हजुर
हामी त्योभन्दा केही समानुपातिक पद्धतिसहितको कपी गरेर जब गर्न सहमत हुन्छौँ भने कङ्ग्रेसका मित्रहरूले के भन्नु पर्थ्यो भने हामी केही भिन्न बाटोबाट हिँडेका छौँ, भिन्न बाटोमा हिँड्दाखेरिमा भिन्न दायित्व हुन्छ, राष्ट्रिय दायित्व। त्यस कारणले अहिले परम्परागत रूपले चाहिँ प्रतिपक्षमा बस्ने ढाँचामा होइन, मिलेर अहिलेको अवस्थाको समस्या समाधान गरौँ भन्ने बाटोमै उचित हुन्थ्यो। त्यस कारणले उहाँहरूले जो प्रतिपक्षमा बस्न जानुभयो त्यो उचित थिएन। यदि हामी सँगै बसेको भए बलियो सरकार हुन्थ्यो, धेरै सम्झौता गर्नु पर्दैन थियो। साना दल व्यक्तिगत रूपमा एउटा पार्टी एउटा व्यक्ति जितेको पार्टीका मान्छे सरकारमा आउँदैन थिए, उनीहरूसँग चाहिँ ठुलो दलले बेसी चाहिँ सम्झौता गरिरहनु पर्दैन थियो। सम्झौता गर्न नपर्ने बित्तिकै ठुला दलहरू मिलेर चाहिँ सरकारमा बस्दाखेरिमा उसलाई चाहिँ सरकार कसैले ढालिदिन्छन् कि गिराइदिन्छन् कि भनेर धेरै डर मान्नुपर्ने, आत्तिनुपर्ने अवस्था हुन्थेन। अनि जनताका अपेक्षाका कुराहरू सम्बोधन गर्न ऊ सफल हुन्थ्यो अथवा सक्थ्यो। आँट गर्दा गर्ने उद्देश्य राख्दाखेरिमा चाहिँ अथवा भनौँ न
हजुर हुन सक्थ्यो। जस्तो राजनीतिक दलहरू जसले जनाधार गुमाउँदै जान्छन् अथवा गएका छन्, उनीहरू जातीय र क्षेत्रीय नारा दिएर आफ्नो जनाधार कायम गर्ने र त्यसका कारणबाट अर्थतन्त्र झन्झन पछि पर्ने स्थिति विभिन्न विश्वका राष्ट्रहरूमा देखिन्छ नि, होइन?
हो।
त्यो स्थिति नेपालमा आएर हामी आर्थिक रूपमा अगाडि बढ्न झन्झन जटिल हुन सक्ने अवस्था देख्नुहुन्छ?
अब होइन, त्यसै गरेर मैले अघि भनेको थिएँ, अघि मैले भन्दै गरेको कुरा पनि यो तपाईँले सोध्नुभएको प्रश्नसँग सम्बन्धित छ।
हजुर हजुर
किन सम्बन्धित छ भने हाम्रो देशमा हामीले यस्तो पद्धति अवलम्बन गऱ्यौँ, धेरै पार्टीहरू स्थापित हुने सम्भावना छ।
हो,
त्यो पार्टीहरूले आफूलाई चुनावमा प्रभावशाली बलशाली बनाउनलाई केही नारा सिर्जना गर्नु पर्यो।
पर्यो
त्यो नारा गरिबका नारा पनि त्यो बिक्नेवाला छैन, तिनीहरूबाट गरिबी हल हुन्छ भनेर कसैले पत्याउँदैनन्।
छैन। हजुर
एक दुईजना भएका पार्टीका अथवा एक दुईजना सांसद भएकोले देशमा शासन गर्छ र हाम्रो गरिबी हट्छ कसले पत्याउँछ?
कसले पत्याउँछ? हजुर।
अनि उसले के गर्ने भयो भन्दा मान्छेलाई नपुग्ने कुरा, उत्तेजना ल्याउने कुरा गरेपछि मात्रै सेन्टिमेन्टमा भोट पाइन्छ भन्ने खोज्छ होइन।
र यस हिसाबले अर्थतन्त्रको विकासमा अवरोध खडा गर्ने अवश्य खडा हुन्छ।
विकास त्यसले खडा मात्रै हुन्छ, अवश्य खडा हुन्छ।
हजुर हजुर
हो, यो कुरालाई एमाले, कङ्ग्रेस या माओवादी जस्ता मेजर पार्टीहरू जो अहिले छन् तिनीहरूले चाहिँ यदि सोचेर यस्तो अझ भोलि भविष्यमा अझ धेरै आउन सक्छ।
हजुर आउन सक्छ।
जातीय क्षेत्रीय कुरा चाहिँ किन आउँछ भन्दा धार्मिक कुरा उठाएर होइन जनताको भोट प्राप्त गर्न अथवा अल्मल्याउने काम हुन सक्छ अनि आर्थिक विकासलाई चाहिँ पर धकेल्ने, अवरोध पुग्ने यो सम्भावना भएको हुनाले पनि हिजोको जस्तो मैले अघि नै भने बेलायती प्रणाली संसदीय पद्धति या भारतीय संसदीय पद्धति जस्तो होइन हामीले अवलम्बन गरेको।
हो, मान्छेलाई अल्मल्याउने, आर्थिक विकास क्रममा अवरोध पुर्याउने। हजुर
यो कुरा गरेर कङ्ग्रेस या भोलि कोही बेला एमाले या माओवादी पछाडि हटेर म त मिलेर जान हुँदैन भन्ने तर्क गर्यो भने मुलुक पछाडि पर्छ।
हजुर। एउटा अब अहिले हरेक हामीले सुरु गरेका आयोजनाहरू बेलामा सम्पन्न नहुने, त्यसपछि ठेकेदारहरूसँग कमजोर सम्झौता गर्ने, राष्ट्रलाई हानि पुर्याउने, क्षतिपूर्ति तिर्ने जस्ता कुराहरू देखिन्छन्। राष्ट्रिय गौरवका जुन आयोजनाहरू भनेर 21वटा राखेका छन्, त्यसमा माथिल्लो तामाकोशी बाहेक अरूको प्रगति कुनैमा त शून्य नै, निराशाजनक छ र कहीँ कसैले जवाफ दिनु नपर्ने अवस्था छ नि, होइन?
होइन, यसो हो, यसको ठिक भन्नुभयो। यसमा म दुईवटा कुरा हेरिरहेको छु।
हजुर
एउटा त जहाँ हाम्रो वैदेशिक सहायता जोडिएको छ ती योजनाहरूको प्रगति धेरै कमजोर छ।
हजुर, धेरै कमजोर छ।
स्वदेशी पैसा मात्रैबाट खर्च भएको भन्दा पनि त्यसको अवस्था कमजोर छ।
हजुर
त्यसको कारणहरू के हुन् त्यसको खोजी गर्नुपर्छ। या हामीले सहायता लिने बेलामा गरिएका सम्झौता या शर्तहरू त्यसका बाधक हुन् भने भविष्यमा त्यसरी सहायता वा चाहिँ लिँदाखेरिमा गरिने शर्तहरू हाम्रो हित अनुकूल हुनुपर्छ।
हजुर, हो।
शर्त गर्ने बेला जम्मै गरिदिने, पछि कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो शर्तले गर्दा भ्याएनौँ सकेनौँ भन्ने यो गर्न दिनु हुँदैन। यो हाम्रो
यसमा हाम्रो गृह कार्य र बार्गेनिङ बसेर अडान लिन सक्ने क्षमता रहेन, नेपाल सरकारको राजनीतिमा पनि रहेन र कर्मचारी तन्त्रमा झन्।
एकदमै कमजोर छ, बिल्कुल छैन। होइन नि, होइन, सबभन्दा पहिला त यो कर्मचारी तन्त्रै चाहिँ क्यापेबल हुनुपर्छ। जस्तो मान्नुहोस् कतिपय चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कका ऋणहरू लिनु पऱ्यो भने कन्सल्टेन्टहरू पनि उनीहरूकै आउँछ।
हजुर,
उनीहरूले बनाइदिएको बिड डकुमेन्टको आधारमा हामी बिडिङ गरिरहेको हुन्छौँ। बिड डकुमेन्टमा के के विशेषताहरू छ भन्ने कुरा नै हाम्रो यहाँको एक्सपर्ट भनिने अथवा हाम्रो ब्युरोक्रेसीको माथिल्लो लेभलको मान्छेले पढेको हुँदैन। 400-500 पेजका चाहिँ रिपोर्टमा उसले कति पढेको छ र कहाँनिर के कुरा लुपोल्स छ भन्ने कुरा थाहै छैन।
थाहै छैन, थाहै छैन।
अनि त्यसो भएपछि के हुन्छ भने भोलि चाहिँ त्यो परियोजना सुरु हुन्छ, परियोजनामा चाहिँ बिस्तारै चाहिँ त्यही लुपोल्स चाहिँ प्रयोग गरेर ठेकेदारले चाहिँ काममा चाहिँ अवरोध पुर्याउँछ। अब पछि मात्रै थाहा पाउँछ उसले त यहाँ पनि समस्या रहेछ, त्यहाँ पनि समस्या छ।
हजुर
त्यस हुनाले यसमा पनि एउटा कामको आरम्भ के गर्नु जरुरी छ भन्दा हामीले यो एक्सपर्टहरूलाई इन्भेस्ट गर्ने कुरा, नेपाली एक्सपर्ट निर्माण गर्ने। यो अघि हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्नु पर्यो भनेर कुरा गर्छौँ नि, राष्ट्रिय उत्पादन भनेको चाहिँ खालि यहाँ धान चामल फलाउने मात्रै कुरा होइन।
हजुर, जनशक्तिको पनि छ।
हाम्रो जनशक्ति त्यो लेभलको इन्टरनेसनल लेभलको कम्पिटेन्ट क्वालिफाइड मान्छेमा नेपाल सरकारले इन्भेस्ट गरेर उनीहरूले नै त्यो काम गर्न सक्ने हामीले निर्माण गर्नु जरुरी छ। त्यसो भयो भने त्यस्ता बिड डकुमेन्टहरू नेपालीहरूले बनाउने या त्यस्ता बिड डकुमेन्टहरू हेर्न सक्ने एक्सपर्टहरू निर्माण गर्ने भयो भने त्यसमा हुन सक्ने लुपोल्सहरू, खराबीहरू करेक्सन हुन सक्छन्। सम्झौता पूर्वैको नियन्त्रण भयो भने पछि आउने समस्या कम आउँछ।
यसमा राजनीतिक हस्तक्षेप र भ्रष्टाचारका कुराहरू कति लुकेको देखिन्छ? हुन्छ।
मेरो विचारमा राजनीतिक हस्तक्षेप कम छ यस्तो बिड डकुमेन्टहरूमा, किन त्यति उनले राजनीतिक मान्छेले त, कर्मचारीले त पढ्दैन जो स्थायी छ, राजनीतिक मान्छेले त्यो चाहिँ कहाँ डकुमेन्ट पढेर बस्ला, मलाई त्यस्तो लाग्दैन।
हजुर
अब भ्रष्टाचारको कुरा चाहिँ के हो भने भ्रष्टाचारको इन्ट्रेस्टमा कतिपय मान्छे जोडिन सक्छ, त्यो चाहिँ त्यो डकुमेन्टको कारणले होइन या डकुमेन्टमा भएको त्रुटिको मात्रै कारणले पनि होइन, त्यो अनुचित हिसाबका कतिपय कुरामा सम्बन्धित हुन सक्छन्।
हजुर
त्यसमा ब्युरोक्रेसी संलग्न हुनसक्छ भ्रष्टाचारमा, राजनीतिक नेतृत्व पनि भ्रष्टाचारमा संलग्न हुनसक्छ, त्यो विषय अर्को हो। तर त्यो डकुमेन्ट बन्दैदेखिको जुन प्रब्लम छ नि, त्यो मैले त्यसमा चाहिँ भन्न खोजेको, त्यसलाई करेक्सन भयो भनेदेखि त्यसबाट उत्पन्न हुन सक्ने समस्याबाट हामी जोगिन सक्छौँ।
हजुर हजुर
अब जहाँसम्म यो ब्युरो टेक्निकल लेभलका या प्राविधिकहरू, ब्युरोक्रेसी, पोलिटिकल लेभलको भ्रष्टाचार छ, त्यसलाई नियन्त्रण गर्ने तरिकाहरू अरू अरू पनि हुन्छ। जस्तो मान्नुहोस् हाम्रो देशमा चाहिँ हामी जति धेरै सडक बनाउनको लागि इन्जिनियरहरूको निगरानी राख्छौँ, सरकारी इन्जिनियरको, तर त्यति नै धेरै त्यहाँ भ्रष्टाचार बढेर गएको देखिन्छ। अरू देशहरूमा चाहिँ यो काम नियन्त्रण गर्नको लागि कुनै सरकारी कर्मचारी खटाउँदैनन्, तर त्यहाँ राम्रो काम हुन्छ। किन होला? यसको पछाडि के रहेछ भने रिजनिङ, यो बाटो 10 वर्षको लागि बनाउने हो, यसको लागि पैसा यति हो, यो बिचमा कुनै पनि तलमाथि भयो र बिग्रियो भनेदेखि तिम्रै जिम्मेवारी हुन्छ, तिमीलाई ल्याएर म जेल हालिदिन्छु भन्छ त्यो विदेशमा।
हजुर
ऊ बाटो हेर्न जाँदैन, कोही इन्जिनियर बाटो हेर्न जाँदा पनि जाँदैन, त्यसको निगरानी पनि गर्दैन।
हजुर।
किन? उसलाई डर के छ भने मैले यो गलत काम गरेँ भने मलाई लगेर सरकारले थुनिदिन्छ या मलाई सारा क्षतिपूर्ति चाहिँ भराइदिन्छ भनेपछि ऊ राम्रो काम गर्छ। त्यस हुनाले पद्धति नै सुधार्नु पर्यो। मान्छेले गएर हेरेर यो नियन्त्रण हुन्छ भन्ने लाग्दैन मलाई।
अब यसमा एउटा सुशासनको एउटा महत्त्वपूर्ण पक्ष छ भने अर्को कहीँ कसैले कहीँ पनि जवाफदेही हुनु नपर्ने अवस्था रह्यो नि होइन नेपालमा?
अनि मुख्य कुरा त के भने हाम्रो सरकारको काम चाहिँ भनेको रेगुलेट गर्ने हो, रेगुलेसन गर्ने होइन, प्रमोसन पनि गर्छ। रेगुलेसन भन्नाले खालि नियन्त्रण मात्र होइन। जस्तो मान्नुहोस् न, हामी कोही पनि मान्छेले क्राइम गर्न अथवा डराउँछौँ, किन भन्दा मैले केही गरेँ, कसैलाई कुटेँ, कसैलाई केही गरेँ भने पुलिस आउँछ भन्ने डर छ नि। हाम्रो घरमै पुलिस 24 घन्टा बसेको छ र
छैन।
छैन।
किन भन्दा राज्य छ भन्ने डर चाहिँ उसलाई भयो भनेदेखि उसले केही गर्दैन।
तर ऐन नियम। हजुर
हो, यो निर्माणका होल क्षेत्रमा पनि तपाईँले राज्य छ, मलाई चाहिँ राज्यले चाहिँ इमिडिएट कारवाही गर्छ, मैले गल्ती गर्ने बित्तिकै म आफू इन्डिपेन्डेन्टली काम गर्छु, गल्ती गरेँ भने मलाई ल्याएर चाहिँ कारवाही हुन्छ भन्ने भयो भने आफू अटोमेटिकली त्यो सुधार भएर जान्छ। त्यस हुनाले मान्छेको मानवीय कुराहरू गरेर नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो जो पुरानो ब्युरोक्रेटिक मान्यता छ त्यो मान्यतामा अब परिवर्तन गर्नुपर्छ।
हजुर। अब अहिले एउटा निजी क्षेत्रको कुरा गर्दा सांसदज्यू, अब निजी क्षेत्र, नेपालको निजी क्षेत्रको अहिलेको पछिल्लो गुनासो केही दिन अगाडि 2072 सालमा नै उद्योग वाणिज्य महासङ्घको एउटा कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका अध्यक्षले सरकार नियन्त्रित अर्थतन्त्रतर्फ अगाडि बढ्ने प्रयास गर्यो भनेर उहाँको भनाइरह्यो र उहाँहरूले कालोबजारीको झन्डै 60 वर्ष पुरानो ऐनलाई सरकारले कार्यान्वयन गरेर व्यापारीहरूलाई कारवाही सुरु गर्यो भन्ने उहाँहरूको अर्को गुनासो रह्यो। र अर्को नेपालको उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घट्दै गयो, 12बाट 6मा ओर्ल्यो र उद्योगीहरू अब व्यापारतिर, उद्योग एउटा चलाउनुभन्दा बरु जग्गा बिक्री गरेर
पैसा कमाउने
पैसा कमाउने मात्रै, उद्योग चलाउने भन्दा पनि। यो अवस्था अब रोजगारी भएन भने एउटा राजनीतिक रूपमा पनि ठुलो उथलपुथल आउन सक्छ। उहाँहरूको आरोप र यो स्थिति एउटा चिन्ताजनक हो होइन?
ठिकै हो। अब समस्याहरू विभिन्न लेभलमा होलान् होइन, जस्तो माइक्रो लेभलदेखि म्याक्रो लेभलमा भनेको कुनै इन्डिभिजुअल फर्मलाई परेको प्रब्लम र समग्र चाहिँ इन्डस्ट्री क्षेत्रलाई परेको प्रब्लम, ती कुराहरू चाहिँ अलग अलग लेभलमा अध्ययन गर्नुपर्छ।
हजुर। र राष्ट्रिय अर्थतन्त्रमा परेको। हजुर हजुर हजुर।
समग्रतामा परेको प्रब्लम हो भने समग्र नीतिहरूमा एड्रेस गरेर हल गर्नुपर्छ। इन्डिभिजुअल कुनै फर्मको समस्या हो भने फर्मको त्यही लेभलमा त्यसको निदान खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँले भन्नुभएको कुरामा अब म सरकार नियन्त्रित अर्थतन्त्रतिर गएको जस्तो त लाग्दैन होइन। यो तत्कालको 2-3 महिना सिडिओको निगरानी वा निर्देशनमा जिल्लामा तेल बाँडेको कुरालाई मात्रै होइन हेऱ्यो भने यो नियन्त्रित अर्थतन्त्र भन्ने भन्न सकिएला होइन।
हेर्ने त्यो कुरा। हजुर
त्यो पनि प्राइभेट सेक्टरले नै बेच्यो, तर कुपन सुपन उसले काट्थ्यो या उसले फोन गरेर भन्थ्यो, केही गर्थ्यो।
हजुर।
यो केही आवधिक र एकदमै इमर्जेन्सी बेसिसमा गरेको कुरा हो। अहिले पनि लार्जली हाम्रो इकोनोमी चाहिँ बजार र खुलै छ होइन।
स्वतन्त्र बजार। हजुर
त्यसो भएले त्यो चाहिँ उहाँहरूले कुनै एउटा तत्कालका केही केस, केही घटनामा कसैले दुःख पाएको कुरालाई आधार मानेर उहाँहरूले चाहिँ उठाउनु भएको होला, तर त्यसमा त्यति धेरै चिन्ता गर्नुपर्ने म देख्दिनँ।
हजुर।
त्यो त्यसतिर देश जाँदैन होइन।
जाँदैन।
किन भन्दा अहिले पनि हाम्रो इकोनोमीको 2-3% सहकारीको छ, 18% जति जिडिपीमा सरकारको छ, बाँकी सबै प्राइभेट सेक्टरकै छ।
हजुर।
इभेन सहकारी पनि लार्जली भन्यो भने प्राइभेट सेक्टर नै हो।
प्राइभेट। हजुर
त्यसो हुँदाखेरिमा चाहिँ सरकारको 18% बाहेक त आम नागरिककै त्यसमा योगदान छ।
हजुर
त्यसो हुनाले यो नियन्त्रित अर्थतन्त्रतर्फ जाने न बेला छ, न परिस्थिति छ, न अन्तर्राष्ट्रिय वातावरण छ, न स्वदेशी वातावरण छ, न हाम्रो संविधान र कानुनले त्यो कुरा भन्छ।
हजुर
त्यस हुनाले त्यो त म चिन्ता गर्नुपर्ने छैन। तर मलाई लाग्छ उहाँले उठाउनु भएको कुरा के हुनसक्छ भने जस्तो औषधि उद्योगका मान्छेहरूले के मूल्य बढायो भनेर केही समय अगाडि समात्यो भन्ने कारवाही भयो भन्ने कुरा, या कहीँ यो पेट्रोलियमको सप्लाईमा चाहिँ
हजुर। कारबाही भएको। हजुर।
केही बदमासी गर्यो भनेर समातेका कुरा भन्यो होला।
बदमासी गर्नलाई त कारबाही त गर्नु पर्यो होइन? हजुर
त्यो कुरालाई चाहिँ त्यसलाई आधार मान्नु हुँदैन। अब गल्ती प्राइभेट सेक्टरले गर्दै गर्दैन भन्ने पनि ठान्नु हुँदैन। गल्ती गर्नेहरूले कारवाही जुनसुकै मुलुकमा भोगिरहेका हुन्छन् होइन।
हजुर
अब हाम्रोमा चाहिँ अलिकति कमजोर पक्ष के हो भने हाम्रो ब्युरोक्रेसी चाहिँ प्रमोसनल एक्टिभिटिज अलिक कम गर्छ भन्ने गुनासो व्यवसायी क्षेत्रको छ।
हजुर। जस्तो अब अहिले 2072 त अब विभिन्न कारण भए, सरकारको उपस्थिति नै कमजोर भयो, यहाँले नै उल्लेख गर्नुभयो पूर्वासनज्यू। अब अहिले 2073 सुरु भएको छ, सम्भावना छ, तर गति जे जस्ता स्थितिहरू देखिन्छन्, सरकारको प्रतिबद्धता, सरकारी संयन्त्रहरूको त्यही अनुसारको प्रतिबद्धता, ऐन नियमहरूको परिमार्जनदेखि लिएर लगानी बढाउने विषयको जे जस्तो एउटा यो आगामी वर्ष चालु सुरु भएको वर्षको एउटा अनुमान गर्दा स्थितिमा सुधार आउने, व्यापक सुधार आउन सक्ने देखिन्छ।
होइन, तत्कालै ठुलो फड्को मार्छ भन्ने मलाई लाग्दैन, होइन, त्यस्तो अपेक्षा गर्नु पनि हुँदैन।
जस्तो अहिले सरकार प्रमुख, सरकारका मन्त्रीहरू अब संविधान आयो, राजनीतिक स्थायित्व कायम भयो, अब विकासले फड्को मार्छ भनिराख्नु भएको छ नि।
जस्तो होइन, अबको बाटो चाहिँ यही हो, यसमा दुई मात्रै छैन, यही नै हो।
आवश्यकता त यही हो।
किन भन्दा यो नै पनि कुरा रियलाइज गर्नु, स्वीकार गर्नु चाहिँ एउटा पोलिटिकल वृत्तको एउटा पोजिटिभ कुरा हो। अहिले पहिला पहिला के थियो भने विरोध गर्ने र जुलुस गर्ने मात्रै प्राथमिकता थियो नि त्यो राजनीतिक दलको।
हजुर, हो हो,
त्यो प्राथमिकता बदलेर अब निर्माण र समृद्धि हो भन्ने विषयमा ध्यान केन्द्रित हुन थाल्यो अथवा त्यतातिर बोल्न थाल्यो नेताहरूले भने यो आफैमा पोजिटिभ कुरा हो। यतिले पुग्दैन। किन पुग्दैन भन्दा पार्टीहरू आफै आफ्ना कार्यकर्ताहरूलाई उत्पादनमा लिएर जाने, जुलुस गर्नको लागि बनाएको सङ्गठन, हिजो पहिला पञ्चायतको विरोध गर्नलाई बनाएको सङ्गठन, त्यसपछिको बेलामा चाहिँ विभिन्न चाहिँ आन्दोलन गर्न बनाएका सङ्गठन अब उत्पादन गर्नको लागि आफ्ना कार्यकर्तालाई जबसम्म तालिम दिँदैन त्यो पार्टीले, तबसम्म जबसम्म उनीहरूलाई उत्पादन गर्नलाई इन्करेज गर्दैन, आफै काम गरेर खाऊ भनेर, त्यो बेलासम्म यसले चाहिँ व्यवहारमा चाहिँ यो परिणाममा चाहिँ परिणति दिँदैन।
हजुर हजुर
त्यस हुनाले पार्टीको लेभलमा पनि आफ्ना सोचहरू बदल्नुपर्ने, व्यवहारहरू बदल्नुपर्ने खाँचो छ। त्यो काम अहिलेको आवश्यकता हो। एकातर्फ पार्टी स्वयंले गर्नुपर्छ, अब अर्कोतर्फ सरकार र भनौँ न सरकारका विभिन्न राजनीतिक तहको सरकार मन्त्रीहरूले, त्योभन्दा मुनि आएर ब्युरोक्रेसी भनौँ न सचिव लगायतका तलका कर्मचारीहरूले, अब नागरिक लेभलका सबै मान्छेहरूमा पनि ओरिएन्टेसन के चाहिँ क्लियर हुनु जरुरी छ कि अबको हाम्रो चाहिँ यो बाटो है।
हजुर
अब त्यसो गर्दा गर्दै पनि जस्तो मानौँ अहिलेको बजेटमा के कुरा हुनसक्छ भन्दा ल गर्नु त अब ठुलो फड्को मार्नुपर्ने रहेछ, ठुल्ठुला योजनाहरू घोषणा गरेपछि दनादन चाहिँ फेरि छलाङ मार्छ भन्ने एउटा चाहिँ आकांक्षा राखेर खालि योजनाको घोषणा भयो, तर त्यसअनुसारको कार्यान्वयन गर्ने र त्यसको बजेटको चाहिँ उपलब्धता हुन सकेन भने त्यसले पनि परिणाम ल्याउँदैन।
हजुर
त्यस हुनाले के कुरामा चाहिँ हेक्का राख्नुपर्छ पोलिटिकल नेतृत्वले भने छलाङ मार्नुपर्ने पनि छ, एकदम सत्य कुरा हो।
हजुर
त्यो छलाङ मार्नलाई ठुला योजना चाहिए पनि छ, तर एकैचोटि धेरै भरमार चाहिँ ठुला योजना गरेर पुग्दैन, सम्भव छैन।
हजुर। अहिले
सबै ठुला योजना एकैचोटि घोषणा गर्ने भनेपछि सबै मुसा जस्ता हुन्छन्, तिनीहरू साना योजनामा रूपान्तरित हुन्छन्, कुनै परिणाम नआएपछि सानो भएन।
आउँदैन, सानो भयो, कागजमा ठुलो भयो, व्यावहारिकमा हजुर हो,
त्यसो भएले कागजमा ठुलो भयो, परिणाममा चाहिँ मुसा जस्ता भए, पेपर टाइगर जस्तो हुन्छ। त्यस हुनाले एउटा वा दुईटा चाहिँ म परिणाम दिन्छु। जस्तो मान्नुहोस् न, अहिले हामीलाई विद्युतमा सबभन्दा चर्को समस्या छ। त्यो चर्को समस्या समाधान गर्नको लागि म एउटा चाहिँ यो बुढी गण्डकी स्टार्ट गर्छु, विदिन 5 इयर्समा म यो बुढी गण्डकी कम्प्लिट गर्छु भनेर सुरु गरोस् न, त्यो कम्प्लिट हुने बित्तिकै त्यो परिणाम दिन थालिहाल्छ।
बनाएरै छोड्छु। हजुर हो हो
त्यसपछि हाम्रो पैसाले धान्यो भने अर्को 5वटा बनाउला नि, होइन?
हो। अब अहिले यो एउटा अर्थतन्त्रलाई एउटा गति दिन, ड्राइभ दिन एउटा प्रधानमन्त्रीको अध्यक्षतामा उहाँले नै मूल्याङ्कन गरेर एउटा शक्तिशाली र व्यावहारिक रूपमा काम पनि गर्ने एउटा निकायको आवश्यकता देखिन्छ, जसबाट अब सरकारका मन्त्रीहरूको पनि मूल्याङ्कन गर्ने र सरकारको संयन्त्रको पनि मूल्याङ्कन गर्ने स्थिति भयो।
होइन, एउटा
अहिले त एक हिसाबले भन्ने हो भने कसैलाई काम गरे पनि हुने, नगरे पनि हुने, अर्थतन्त्र जता गए पनि हुने, कहीँ कसैले जवाफ दिनु पनि नपर्ने, मूल्याङ्कन पनि नहुने स्थिति र एउटा लथालिङ्गको अवस्थाले यो परिणाम दिएको हो। पूर्व अर्थमन्त्री
होइन, यसमा मलाई लाग्छ यो ठुलो संरचना आदि इत्यादिको पनि जरुरत छैन। म के भन्छु भने प्रधानमन्त्री यसै प्रधानमन्त्री हो, उसले कोही पनि मन्त्रीलाई कुनै पनि दिन अब आजदेखि घर जाने भनेर बिदा गर्न सक्छ हो।
हजुर भन्न सक्ने अवस्था छ।
प्रधानमन्त्री भाषण गरेर हिँड्ने भन्दा प्रधानमन्त्रीको अफिसमा बसेर 2 घन्टा होइन या हप्ताको 2 चोटि मन्त्रीहरूलाई बोलाएर तपाईँको काम चाहिँ कसरी भएको छ, यो काम तपाईँको टार्गेट हो, तपाईँको मन्त्रालयको सबभन्दा पहिला मान्नु पऱ्यो तपाईँको मन्त्रालयको मूल काम के, तपाईँको के सोच्नु भएको छ, पहिलो 1 2 3 काम भन्नुहोस्।
हजुर हजुर, के हो लक्ष्य के? हजुर हजुर हजुर,
अनि हरेक चाहिँ हप्ताको एकचोटि बसेर त्यो काममा प्रगति कति भएको छ, कति पर्सेन्ट भयो भनेर ब्रिफिङै मात्रै लिइदिने भने त्यसपछि सबै भइहाल्छ नि। किन त्यसको लागि अर्को शक्तिशाली संयन्त्र चाहियो?
चाहिएन, तर त्यसलाई समय दिनु पर्यो, काम गर्नु पर्यो।
दिनु पर्यो, काम गर्नु पर्यो।
हस्, पूर्व अर्थमन्त्रीज्यू, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। साथै अब नयाँ वर्ष प्रारम्भ भएको छ, यसका अवसरमा पनि यहाँलाई मङ्गलमय शुभकामना पूर्व अर्थमन्त्रीज्यू।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। हस्, thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आजको हाम्रो बीज टकको निर्धारित समय सकियो।
नयाँ वर्ष 2073 को हाम्रो यो पहिलो बीज टक कार्यक्रममा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै नयाँ वर्षका उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूको सुख, सुस्वास्थ्य, समृद्धि, उन्नति, प्रगतिको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। हामी आशा गरौँ देशले अर्थतन्त्रमा एउटा फड्को मारोस्, नेपालीहरूको जनजीवन सरल होस्, रोजगारीका अवसरहरू सृजना हुन्। 40-50 डिग्रीमा काम गर्न विभिन्न राष्ट्रहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरू भौतारिन नपरोस्। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।